महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पत्र लेख्दै आदिपुरुष निर्माण कम्पनीले माग्यो माफी। भारतीय फिल्मको प्रदर्शनमा पोखरा महानगरपालिकाले पनि लगायो रोक। भारतीय फिल्मको प्रदर्शन रोक्ने बालेनको घोषणा बीच मन्त्रालयले भन्यो गम्भीर ध्यान आकर्षण। बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतका नेताहरू कैदी कि बन्दी, यसबारेमा सम्पूर्ण जानकारी। आज समाजवादी मोर्चाको घोषणा हुँदै कीर्ति नागरिकता बनाएको आरोपमा दाङमा 8 जना प्रहरीको नियन्त्रणमा। प्रतिनिधि सभा बैठकमा आज 5वटा मन्त्रालयमाथि छलफल हुने। 15 करोड क्षतिपूर्ति माग गर्दै निजी शिक्षण संस्था अदालतमा। संसदमा विनियोजन विधेयकमाथिको छलफल जारी रहने सम्भावित कार्यसूची सहित। पूर्वी पहाडमा बाढी पहिरो जाँदा 5 जनाको मृत्यु, 28 जना बेपत्ता। अहिलेसम्म भेटिन सकेनन् हिजो हराएका 28 जना। समाजवादी मोर्चाको घोषणा गरेपछि प्रचण्डको नेतृत्व होला या बाबुराम भट्टराईको? भारतीय चलचित्रमा रोक लगाउने बालेन्द्र शाहको निर्णयमा सबैले साथ दिनुपर्ने भीम रावलको भनाई। चुरे संरक्षणमा सहज र सरल नभएको सरकारवालाको भनाई। कतार पठाइदिने भन्दै रकम ठगी गर्ने प्रहरीको नियन्त्रणमा। रौतहटमा हतियार र गोलीसहित 2 जना प्रहरीको नियन्त्रणमा। राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण भएको एक वर्ष पुरा, चुनौती र अवसर, उत्साह उत्तिकै। के 2084 सम्म टिक्ला त रासोपा? एकपछि अर्को गर्दै भ्रष्टाचार अन्य अन्य काण्डमा मुछिँदै राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछाने भन्छन् ठूला दलले हामीलाई घेराबन्दी गर्न थाले। 15 बुँदे प्रतिबद्धता सहित चार दलको समाजवादी मोर्चाको घोषणा आज हुने। बजेट निर्माणका क्रममा किन आयो कर्णालीका अर्थमन्त्रीलाई दबाब? कोशी प्रदेश सङ्घर्ष समिति र प्रदेश सरकारबीच आज वार्ता हुने। रासोपाको एनिभर्सरी चर्चाको चाकमाथि चुनौतीको पहाड। कुनै पनि हालतमा बजेट समर्थन गर्दैनौँ राजेन्द्र पाण्डे। एकीकृत समाजवादीमा खैलाबैला माधव कुमार नेपाललाई ठूलो झड्का। दोस्रो वरियत पाए वामदेव गौतम एमालेमा फर्किन तयार। यी प्रदेशमा आज चट्याङसहित वर्षाको सम्भावना। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका बासिन्दाहरूलाई सतर्क रहन आग्रह। दाङमा बोक्सीको आरोप लगाउने 2 जना प्रहरीको नियन्त्रणमा। नातिलाई छोरा बनाई नागरिकता बनाउने बाजे बजै पक्राउ। र राजु मास्टर बल्छी ध्रुवे भटभटे माइला कहिले छुट्दैछन् हिरासतबाट? यसबारेमा सम्पूर्ण जानकारी। कस्तो सजाय भोग्दैछन्? यस्तो छ भित्री रणनीति र कार्यसूची। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जिल्लाको हेवा खोलामा शनिबार राति आएको बाढीले बगाउँदा बेपत्ता हुनेको संख्या 29 पुगेको छ। गैराती आएको बाढीले बगाउँदा 5 खपन नौका 26 वर्षीय सन्तोष राईको मृत्यु भएको छ। शनिबार राति वर्षासँगै आएको बाढीले सुपर हेवा खोला हाइड्रो पावरमा काम गर्ने 17 जना मजदुर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाढीले चैनपुर 4 निर्माणाधीन सुपर हेवा हाइड्रो पावरका 17 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका सङ्खुवासभाका प्रहरी प्रमुख डीएसपी वीरेन्द्र गोदारले जानकारी दिएका छन्। त्यसैगरी बर्दियाका राहुल थारू, रोहित थारू, पुलसन थारू, कालीराम थारू, राजराम थारू, बर्दिया राम रतन थारू, सुगत थारू र कैलालीका अमर थारू र सीता थारू पनि बेपत्ता भएको बताइएको छ। साथै सङ्खुवासभा, ताप्लेजुङ र पाँचथरमा शनिबार रातिको बाढी पहिरोबाट सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर र धनकुटामा 5 जनाको ज्यान गएको छ भने 29 जना बेपत्ता छन्। तिनै जिल्लामा दर्जनौं घर क्षतिग्रस्त भएका छन्। सडक पुल लगायतका संरचना बग्दा यातायात सम्पर्क प्रभावित भएको छ। निर्माणाधीन र निर्माण सकिएका 16 जलविद्युत आयोजनामा क्षति पुगेको छ। पहिरोमा परी पाँचथरमा 2 तथा सङ्खुवासभा र ताप्लेजुङमा 1 जनाको मृत्यु भएको छ। त्यस्तै धनकुटाको छथर जोरपाटी 4 तेलिया स्थित तमोर नदी किनारमा आइतबार साँझ एक महिलाको शव फेला परेको छ, जसको शनाखत हुन सकेको छैन। सङ्खुवासभामा 21, पाँचथरमा 4 र ताप्लेजुङमा 4 जना बेपत्ता भएका हुन्। सङ्खुवासभामा हेवा खोलाको बाढीले पाँचकपर नगरपालिका 9 का सन्तोष राईको ज्यान लिएको छ। चैनपुर नगरपालिका 4 निर्माणाधीन 6 मेगावाटको सुपर हाइड्रो पावरका 18 जना सम्पर्कविहीन छन्। खोलामा बाढी आएपछि उनीहरू अन्यन्त्र भएको वा बाढीमा परेको भन्ने आइतबार अबेरसम्म यकिन हुन सकेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी केन्द्रसहित चार दलले आज सोमबार समाजवादी मोर्चा घोषणा गर्ने भएका छन्। आइतबार चार दलका नेताहरूबीच जुटेको सहमति अनुसार मोर्चा घोषणा हुन लागेको हो। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सम्मिलित मोर्चा घोषणा हुन लागेको हो। सोमबार दिउँसो 3 बजे राष्ट्रिय सभागृहमा एक कार्यक्रम मार्फत मोर्चा घोषणा गरिने नेताहरूले जनाएका छन्। प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा हिजो आइतबार बसेको नेताहरूको बैठकले सोमबार मोर्चा घोषणा गर्ने सहमति गरेको थियो। आइतबार बिहान प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेकपाका महासचिव नेत्र विक्रम चन्दबीच बालुवाटारमा मोर्चा घोषणाबारे छलफल भएको थियो। नेताहरूले सोमबार मोर्चा घोषणा गर्ने सहमति गरेको जसपाका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिए। श्रेष्ठका अनुसार सुरुमा नीतिगत सहमति मात्र घोषणा गर्ने तयारी भएको छ। मोर्चामा पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईलाई समेट्ने भन्दै घोषणा मिति केही समयलाई सारिएको थियो। भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई भेटेर हतार गर्न नहुने भनेपछि यसअघि शुक्रबारलाई तय भएको घोषणा कार्यक्रम सरेको थियो, तर अहिलेलाई भने भट्टराईसँग छलफल जारी राखेर मोर्चा घोषणा गर्ने सहमति भएको जसपा श्रेष्ठले बताएका छन्। नेताहरूबीच भएको सहमति अनुसार मोर्चाको नेतृत्व आलोपालो गर्ने तय भएको छ। तत्काललाई केन्द्रीय मोर्चा घोषणा गर्ने र आवश्यकताका आधारमा तल्लो तहसम्म संरचना बनाउने श्रेष्ठले बताए। विभिन्न राजनीतिक, सामाजिक र तथा आर्थिक प्रतिबद्धतासहित मोर्चाको आधारपत्र तयार पारिएको नेताहरूले जनाएका छन्। संविधानको रक्षा तथा कार्यान्वयन, समयापेक्षा संशोधन, परिमार्जन र विकास गर्ने मोर्चाको प्रमुख घोषणा हुने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आदिपुरुषको निर्माण कम्पनी सुपर क्यासेटले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र चलचित्र विकास बोर्डलाई आइतबार बेलुका इमेल पठाउँदै फिल्ममा समावेश संवादले संवेदनामा पर्न गएको चोटप्रति माफी मागेको छ। हामी नेपाली नागरिकको संवेदनामा परेको असरप्रति माफी माग्छौँ, कम्पनीकी राधिका दासद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। राघव पात्रको रूपमा अभिनेता प्रभासले भनेको डायलगले सीता माताको जन्म थलोलाई इङ्गित नगरेर भारतका समग्र महिलाको स्वाभिमानलाई दर्शाउने क्रममा भन्न खोजिएको उनको भनाइ छ। पत्रमा उक्त संवादलाई कलात्मक शैलीबाट मात्र बुझ्न र वृहत जनसमुदायमा इतिहासप्रति रुचि जगाउने क्रममा प्रस्तुत गरेको उल्लेख छ। सुपर क्यासेट TCR अन्तर्गतको कम्पनी हो। फिल्ममा समावेश जानकी भारतकी छोरी हुन् भन्ने संवादलाई भारतले सच्याउनु पर्ने अडानमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह छन्। 3 दिन समय दिँदा पनि नसच्याइएको भन्दै शाहको निर्देशनमा काठमाडौँ महानगरका हलमा कुनै पनि भारतीय फिल्मको प्रदर्शनमा निषेध गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा आज सोमबार मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाले कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको अनुमान गरेको छ। अहिले कोशी प्रदेशमा सामान्य बदली रही देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा छ। कोशी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना भइरहेको छ। सोमबार दिउँसो कोशी प्रदेशमा सामान्य बदली रही देशका बाँकी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी तराईका भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थान, बागमती, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशसहित अन्य पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा नै रहनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले पार्टीका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्ने नगर्ने निर्णय सभापति शेरबहादुर देउवा स्वदेश फर्किएपछि गर्ने भएको छ। देउवा अहिले उपचारका लागि सिंगापुर गएका छन्। उनी असार 7 गते स्वदेश फर्किने र त्यसपछि मात्रै यसबारे छलफल हुने बताइएको छ। देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएका छन्, तर विषय अलि गम्भीर भएकाले सभापति सहित बसेर नै निर्णय गर्ने निष्कर्षमा नेताहरू पुगेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका खाँडलाई शुक्रबार काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। उनी गत वैशाख 27मा पक्राउ परेका हुन्। पक्राउ पर्ने बित्तिकै खाँडलाई पार्टीबाट निलम्बन गर्नुपर्ने आवाज चर्को रूपमा उठेको थियो। उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा यो पक्षमा छन्, तर सभापति सहित बहुसंख्यक नेताहरूले निलम्बन गर्न नहुने अडान लिएपछि काङ्ग्रेसले कुनै निर्णय लिएको थिएन। खाँड थुनामा पठाइएपछि भने उनलाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्ने विषयमा काङ्ग्रेसको कुनै धारणा सार्वजनिक भएको छैन। सोही प्रकरणमा मुछिएका टोपबहादुर रायमाझीलाई भने एमाले सचिव पदबाट निलम्बन गरिसकेको छ। शुक्रबार पूर्वपक्षका लागि थुनामा पठाइएपछि रायमाझीको सांसद पद पनि निलम्बनमा परेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। जिल्लाको हेवा खोलामा शनिबार राति आएको बाढीले बगाउँदा एकजनाको मृत्यु भएको छ। बाढीले बगाएर ल्याएको अवस्थामा 5 खपन नगरपालिका 5मा एक शव भेटिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जानकारी दिएको हो। शवको पहिचान हुन बाँकी छ। चैनपुर नगरपालिका 4 पेङकोट र 5 नगरपालिका 9मा गएको पहिरोले खोला थुनिएपछि आएको बाढीले बगाउँदा ठूलो धनजनको क्षति भएको छ। बाढीले लेन्चुर 4मा निर्माण भइरहेको सुपर हेवा हाइड्रोमा पूर्ण रूपले क्षति पुगेको वाना प्रहरी चौकी प्रमुख टीकाराम राईले जानकारी दिए। उक्त परियोजनामा काम गर्ने 17 मजदुर सम्पर्कविहीन रहेको समेत सही टीकारामले जानकारी दिएका छन्। खोलामा बाढी आएपछि उनीहरू अन्यत्र भएको वा बाढीमा परेको भनेर यकिन हुन बाँकी रहेको राईले बताए। बाढीले 5 खपन र चैनपुर जोड्ने निर्माणाधीन मोटरेबल पुल पनि बगाएको छ भने किनार क्षेत्रमा 4 घर बगाएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको हो। साथै ताप्लेजुङमा पहिरोमा परी 4 जना बेपत्ता भएका छन्। सिदिङबा गाउँपालिका 6 मेहेलेमा एकै घरका 3 जना र अर्का एकजना बेपत्ता भएका हुन्। मेहेलेको भालुखोपमा गएको पहिरोमा परी स्थानीय यादव बुढाथोकीको श्रीमती भगीमाया बुढाथोकी छेत्री, बुहारी सन्ध्या बुढा छेत्री र नाति प्रज्वल बुढा छेत्री बेपत्ता भएको स्थानीय कमल कडियारले जानकारी दिए। यादव भने सिरिङजङ्गा गाउँपालिकाको पेदाङ गएका थिए। उनका अनुसार भालुखोपमै पहिरोमा परी स्थानीय गणेश तामाङ पनि बेपत्ता भएका छन्। बुवा आमालाई सुरक्षित स्थानमा राख्ने क्रममा उनी भने बेपत्ता भएको बताइएको छ। उनीहरूको खोजी तथा उद्धारका लागि जनशक्ति परिचालन गरिएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले बताइन्। अहिले पनि अविरल वर्षा भइरहेकाले उद्धारमा समस्या भएको छ। सिंहदिया गाउँपालिका 3 आङ्कोमा 3वटा घर पहिरोले बगाएको छ। सिंहदिया गाउँपालिकाका अध्यक्ष मानबहादुर राईका अनुसार आङ्खोमा प्रेम सेलिङ, मैसुर सेलिङ र गणेश सेलिङको घर बगाएको हो। सो घरमा मानिसहरू भने भागेर बाँच्न सफल भएको स्थानीय शिक्षक चैतन्य बुढाथोकीले बताएका छन्। उनका अनुसार इङ्खवामा रहेको पुल तथा हाइड्रो पावरमा समेत पूर्ण रूपमा क्षति भएको छ। साथै तमोर नदी र मैवा खोलामा बढेको पानीको बहावले नदी तटीय क्षेत्र दोभान बजार जोखिममा परेको छ। दोभान वारिपारी हुने मोटरेबल पुल नजिक रहेको पहिरोले सडक अवरुद्ध गरेपछि आठराई, त्रिवेणी र मौवा खोला गाउँपालिकातर्फ जाने सडकको सम्पर्क विच्छेद भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी प्रमुख डीएसपी राजन लिम्बुले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फरक उद्देश्य भएका तत्त्वहरू एक ठाउँमा जम्मा भएर राष्ट्रिय शक्ति निर्माण नहुने टिप्पणी गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै समाजवादी मोर्चा बनाउने नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा लगायतका पार्टीहरूको निर्णयप्रति इङ्गित गर्दै फरक उद्देश्य भएका तत्त्वहरू एक ठाउँमा जम्मा भएर राष्ट्रिय शक्ति निर्माण नहुने टिप्पणी गरेका हुन्। उनले समाजवादी मोर्चा बनाउने कुरा एमालेसँग मुकाबिला गर्न र काङ्ग्रेसलाई तर्साउन मात्रै भएकाले डराउनु आवश्यक नरहेको ओलीको भनाइ छ। अध्यक्ष ओलीले सँगै काम गरेका नेताहरूलाई आफूले राम्रोसँग चिनेकाले कुनै नयाँ कुरा नरहेको जिक्र गरेका छन्। उनले भने अब गठबन्धन मात्रै नपुगेर एउटा समाजवादी मोर्चा बनाउने रे समाजवादी मोर्चा किन बनाउने भन्दा एउटा नेकपा एमालेसँग मुकाबिला गर्न र अर्को काङ्ग्रेसलाई तर्साउन समाजवादी मोर्चा बनाएर हुन्छ के, किन बनाउने, तिनै चिनेका मान्छे हुन्, सँगै हिँडिरहेको हो। लिभिङ टुगेदर चलेकै थियो त, लिभिङ टुगेदर चलेकै थियो छ त। उनले थपे हामी एउटा यस्तो राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ जो 10 जनता देश जनता विकासप्रति समर्पित छ। चारैतिर फर्केका चारतिरका फरक उद्देश्यका तत्त्वहरू एक ठाउँमा जम्मा भएर राष्ट्रिय शक्ति बन्दैन। एकछिन एमालेलाई सरकारबाट बाहिर राख्ने हुन सक्छ, 2084 सम्म हुन सक्छ। हामी अब मिसन 84 को तयारीमा छौँ। हामीलाई कसैले राष्ट्रिय शक्ति बन्नबाट रोक्न पनि सक्दैन। उनले आफ्नो 58 वर्षीय राजनीतिक जीवनमा कुनै र कसैप्रति पनि झुटो आरोप नलगाएको र तथ्यमा आधारित आरोप मात्र आफूले लगाउने गरेको दावी गर्दै आफूले लगाएका हरेक आरोपको जवाब दिन आफू तयार रहेको स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले भोलि आइतबार महानगरभित्रका सबै विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। महानगरका मेयर बालेन्द्र शाहले शनिबार सामाजिक सञ्जाल मार्फत एक निर्देशन जारी गर्दै आइतबारका लागि देशभरका विद्यालय बन्द गर्ने भन्ने चर्चाप्रति ध्यान आकर्षण भएको बताएका छन्। मेयर बालेन्द्र शाहले विद्यालय शान्ति क्षेत्र रहेको भन्दै विद्यालय शान्ति क्षेत्रको अवधारणा विपरीत हुने गरी कुनै पनि काम नगर्न सबै सरकारवालाहरूसँग आग्रह गरेका छन्। उनले आइतबार विद्यालयमा अनुपस्थित हुने शिक्षक कर्मचारीलाई पदबाट हटाइने समेत चेतावनी दिएका छन्। पठन पाठनमा अवरोध गरे विद्यालय व्यवस्थापन समिति विघटन गरिने र पठन पाठनमा कसैले अवरोध गरे फौजदारी मुद्दा चलाउने समेत चेतावनी बालेन्द्र शाहले दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब 2084 सालको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्ने दावी गरेका छन्। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम स्थापना दिवसको सन्दर्भमा आयोजित रक्तदान र वृक्षारोपण कार्यक्रममा सभापति लामिछानेले 2084 सालसम्ममा स्वतन्त्र पार्टी सबैभन्दा धेरै सदस्य भएको ठूलो पार्टी बन्ने जिक्र गरेका छन्। उनले भने, झन्डै 12 लाख जनताले घन्टीमा भोट हाल्नुभयो, उहाँहरू सबै हाम्रो सदस्य होइन। भोलि पनि यो देशमा सबैभन्दा बढी सदस्यता लिने पार्टी स्वतन्त्र पार्टी हुन्छ, ढुक्क हुनुहोस्। देश दौडाहामा हिँडिरहेका छौँ। 2084 सालमा नेपाली जनताले जिताएर पठाएको सबैभन्दा ठुलो पार्टी पनि हुन्छ। सभापति लामिछानेले 2084 सालको चुनावको लागि पार्टीदेखि वडासम्म होनाहार व्यक्तिहरूलाई उम्मेद्वारका रूपमा तयार गर्ने तयारी भइरहेको बताएका छन्। उनले भने, पार्टीदेखि वडासम्म एक एक होनाहार व्यक्तिहरूलाई उम्मेद्वारका रूपमा तयार गर्नु नै हाम्रो यो 4.5 वर्षको गृह कार्य हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा निजी क्षेत्रले लगाएको 80 अर्ब बराबरको लगानी जोखिममा परेको भन्दै निजी क्षेत्र चिन्तित देखिएको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भई सञ्चालनमा आउँदा निकै खुसी र आशावादी देखिएको निजी क्षेत्र यति बेला चिन्तित छ। विमानस्थल सञ्चालनमा आएको एक वर्षसम्म पनि कुनै अन्तर्राष्ट्रिय उडान अहिलेसम्म नियमित हुन नसकेको भन्दै निजी क्षेत्र निराश बनेको हो। यति बेला विमानस्थललाई लक्षित गरी निजी क्षेत्रले विभिन्न क्षेत्रमा गरेको 80 अर्बभन्दा बढी लगानी डुब्ने चिन्ता यस क्षेत्रका उद्योग व्यवसायीहरूले व्यक्त गरेका छन्। विमानस्थल पूर्ण क्षमतामा नचल्दा निजी क्षेत्रको 80 अर्बको लगानी खेर जान लागेको भन्दै तत्काल विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने वातावरण सरकारले बनाउन निजी क्षेत्रले माग गरेका छन्। विमानस्थलहरूलाई पूर्ण क्षमतामा सञ्चालनका लागि सरकारबाट नै पहल नभएको आरोप निजी क्षेत्रको छ। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले विमानस्थललाई आधार बनाएर निजी क्षेत्रले लुम्बिनीमा होटल पर्यटन क्षेत्रमा अर्बौं लगानी गरेको बताए। उनले निजी क्षेत्रले अर्बौंको लगानी गरे पनि विमानस्थल राम्रोसँग सञ्चालनमा आउन नसक्दा निजी क्षेत्र निराश बनेको छ। उनले विमानस्थलमा नियमित रूपमा उडान अन्तर्राष्ट्रिय उडान भर्ने वातावरण सरकारले बनाउन नसक्दा उद्योग व्यवसायीहरूमा आफ्नो लगानी डुब्ने त्रास दिन प्रतिदिन बढ्दै गएको बताएका छन्। उनले विमानस्थलहरूलाई आधार बनाएर लगानी गरिसकेकाले सरकारले विमानस्थल सञ्चालनको लागि पहल गर्न आवश्यक रहेको औलाएका छन्।